नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन हिजोको गाथाबाट निरन्तरता थियो। त्यसमा भगवानले भन्नुभएको छ, एतम खो शरणम खेमम एतम शरणमुत्तमम एतम शरणमागम्म सब दुःखा पमुच्यति। भन्नको अर्थ हेर्नुहोस्, उस्ताको शरण नै रक्षादायक उत्तम शरण हो। यही शरण लिएर नै सबै तरहको दुःखबाट मुक्ति हुन्छ। भन्नको अर्थ चाहिँ अष्टाङ्गिक मार्ग जुन शरणयोग्य छ, बुद्धम धम्मम सङ्घम जुन शरणयोग्य छ र चार आर्य सत्यलाई जान्ने योग्य छ, त्यसको नै शरण लियो भने उसको मुक्ति हुन्छ भन्न खोजेको हो। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।